केन्द्रीय समितिको पक्षबाट जति पनि यस लोकल च्यानल हेरेर बस्नुहुने महानुभावहरूलाई युवा मोर्चा केन्द्रीय समितिको पक्षबाट नमस्कार टक्राउँदछौँ। साथै 2019 यस 25 डिसेम्बर क्रिसमसको पनि सम्पूर्ण क्रिस्चियन धर्म अवलम्बीहरूलाई युवा मोर्चाको पक्षबाट हार्दिक बधाई अनि मङ्गलमय शुभकामना टक्राउँछौँ। साथै उहाँहरूको जीवनमा एउटा उत्तरोत्तर प्रगतिको कामना पनि राख्दछौँ। विशेष गरेर आज हामीले यहाँ प्रेस मिट गर्नुको मुख्य उद्देश्य, मुख्य कारण के हो भन्दाखेरि अहिले भारतवर्षमा सर्वभारतीय स्तरमा विभिन्न क्षेत्रहरू, विभिन्न सहरहरूमा हामीले देखिरहेका छौँ एनआरसी र जुन चाहिँ क्याबबाट त्यसलाई अनुमोदन गरिसकेर सरकारको लोकसभा अनि राज्यसभा साथै राष्ट्रपतिले पनि मन्जुरी दिइसकिसकेपछि क्याब अब सिएबी क्याब मात्रै नभएर सिएएमा परिणत भइसकेको छ, सिटिजन एमेन्डमेन्ट एक्टको रूपमा। र हामी स्पष्ट रूपमा भन्न चाहन्छौँ, गोर्खा जनमुक्ति मोर्चा अथवा युवा मोर्चा हामी एनआरसीको जुन चाहिँ लागू गर्न भारत सरकारले तयारी गरिसकेको छ अनि सिएए सिटिजन एमेन्डमेन्ट एक्ट जुन चाहिँ इम्प्लिमेन्ट गर्नुको निम्ति तत्परता कसिसकेको छ। हामी युवा मोर्चाको पक्षबाट भन्न चाहन्छौँ कि जुन चाहिँ उहाँहरूले यो तत्परताहरू कसिसकेको छ, यसलाई हामीले एउटा दृष्टिकोणबाट हामी हेर्दैछौँ। त्यो चाहिँ के हो भन्दाखेरि जुन चाहिँ सिटिजन एमेन्डमेन्ट एक्ट छ, त्यो एक्ट चाहिँ के हो, सरकारले यसलाई मनन चिन्तन गरोस् भन्ने हामी चाहन्छौँ। किनभनेदेखि हेर्नुहोस्, सिटिजन एमेन्डमेन्ट एक्टमा हामीले देखेको एउटा कमी कमजोरी के छ भन्दाखेरि आज सिटिजन एमेन्डमेन्ट एक्टभित्र अफगानिस्तान, बङ्गलादेश र पाकिस्तानबाट जति पनि हिन्दू धर्मावलम्बीहरू आउँछन्, उनीहरूलाई सिटिजन दिएर भारतको नागरिक बनाउने एउटा सरकारको योजना छ। अनि एनआरसी लागू गरिसकेर जो भारतवर्षभित्र खाँटी प्रकारले बसेको नागरिक छ, उनीहरूलाई दस्तावेज दिनु सकेन भने एनआरसीबाट फेरि उनीहरूलाई बाहिर आएर देशबाट बाहिर निकाल्ने सरकारको यो योजना सरकारले बनाएको छ। अब यहाँनिर सम्पूर्ण जनता दिग्भ्रान्तिमा, सम्पूर्ण जनता नै आज विभ्रान्तिमा छ। कारण किन भन्दाखेरि जो अफगानिस्तान, बङ्गलादेश र पाकिस्तानबाट आउँदैछ उनीहरूको त डकुमेन्ट छैन, कागजपत्र केही पनि छैन। उनीहरूलाई कागजपत्र कसले दिन्छ भन्दा सरकारले दिन्छ। अनि जो चाहिँ पक्का खाँटी नागरिक भएर भारतवर्षमा बसेको छ उनीहरूको डकुमेन्ट छैन भने चाहिँ फेरि देशबाट बाहिर निकाल्छु भन्ने सरकारको यो दोहोरो नीति छ। यो दोहोरो नीतिको एनआरसी र एनआरसीको विरोध भन्दा पनि सरकारको जुन चाहिँ दोहोरो नीति छ, यो दोहोरो नीतिको विरोध स्वरूप गोर्खा जनमुक्ति युवा मोर्चाले 29 डिसेम्बर 2019 आइतबारको दिन साङ्केतिक रूपमा जिटिए क्षेत्रभरि पहाड बन्दको आह्वान हामी गर्छौँ। अनि हामी आह्वान गर्छौँ र हेर्नुहोस्, हामीले 29 तारिक पहाड बन्दको हामी घोषणा गर्दछौँ यस प्रेस मार्फत। अनि अर्को कुरा हामी यहाँ स्पष्ट रूपमा हजुरहरूको अगाडि भन्न चाहन्छौँ, त्यो के हो भन्दाखेरि हेर्नुहोस्, आज जुन चाहिँ सरकारको योजना छ, सरकारले जुन चाहिँ नीति गरिरहेको छ है, यसमा सबभन्दा ठुलो विवाद किन छ र हामीले किन यसलाई हडताल गर्नु हामी बाध्य छौँ भन्दाखेरि सरकारले अहिलेसम्म गोर्खा जातिमाथि आफ्नो स्ट्यान्ड क्लियर गरेको छैन। गोर्खा जातिमाथि आफ्नो स्ट्यान्ड क्लियर गरेको छैन। मौखिक रूपमा गोर्खाहरू डराउनु पर्दैन भनेर भन्दैछ, त्यो डराउनु पर्दैन भनेर केही पनि हुँदैन। जसरी आसाममा यदि आज हामीलाई इस्कुसलाई पनि करेलालाई पनि एनआरसीले छुँदैन भनेर विभिन्न वक्तव्यहरू आउँदैछ, तर आज इस्कुस र करेलालाई पनि एनआरसीले छुँदैन भनेदेखि आसाममा 1,19,000 गोर्खाहरूलाई एनआरसीको चपेटमा परेर उनीहरूलाई आज विदेशीको कलङ्क लागिरहेको छ होइन। अनि यो माथि जसरी हाम्रो माग के छ भन्दाखेरि जसरी आसामभित्र सन्ताल जाति र आदिवासी जातिलाई प्रोटेक्टेड लिस्टमा हालेर ओरिजिनल इनहेबिटेन्टको जुन चाहिँ दर्जा दियो, त्यो दर्जा चाहिँ गोर्खा जातिलाई पनि दिनुपर्छ। जबसम्म सरकारको स्ट्यान्ड क्लियर हुँदैन गोर्खा जातिप्रति, हामीलाई जसरी प्रोटेक्टेड लिस्टमा हालेर ओरिजिनल इनहेबिटेन्टको दर्जा दिनुको निम्ति सरकारले आधिकारिक रूपमा नोटिफिकेसन जारी गर्दैन, तबसम्म गोर्खा जनमुक्ति युवा मोर्चा, गोर्खा जनमुक्ति मोर्चाले यसको विरोध स्वरूप हामी सडकमा उत्रिन्छौँ। स्पष्ट छ यो।